Welcome to my vlog. So guys, अहिले चाहिँ हामी झर्ना आएको छु। कुन झर्ना रे?
सरस्वती झर्ना।
सरस्वती झर्ना। उता सुमन दाई है गरिरहनु भयो। हामी कहाँ कुन ठाउँ गएको रे दाई हिँडेर?
गणेश मन्दिर झर्नामा चट्ट लाएर पिपल भन्ज्याङ अलि मुनि तल आएको, बाटो बन्द रहेछ, पहिरो गएर बिजोग भयो, अब हिँडेर जानु पर्ने अवस्था हुन्छ होइन गाइसहरू। ल यही हो।
तपाईँ के बोल्न सक्नुहुनुहुन्छ? दुई शब्द।
दुई शब्द।
ल, यही बाटो बिग्रियो हो, यही बाटोबाट जानुपर्ने, ठ्याट बिग्रिहाल्यो नि, हामी आएरै होला। दाईहरू चाहिँ उता हुनुहुन्छ, दाई भिनाजुहरू। अहिले उतै गएपछि देखाउने छु हजुरहरूलाई। गाइस, हामी चाहिँ झर्ना आइसकेको छौँ, देख्न सक्नुहुनुहुन्छ पछाडि। ओ दाई बियर खाँदै हुनुहुन्छ सबजना। यता क्यामराम्यान दाई, यता म छु, उता भिनाजु हुनुहुन्छ, दाई हुनुहुन्छ, दाई भिनाजु, हामी सबजना यता झर्ना आइसकेको छौँ। गाइज, हजुरहरूले मेरो भोइस सुन्नु सक्नु अलिक गाह्रै गाह्रै पर्ला, के गर्नु त, गाह्रै परे पनि सुनिदिनु होला। यो गाइज देख्न सक्नुहुनुहुन्छ। गाइज, अहिले चाहिँ सबैजना नुहाएर पनि अब खाजा खाँदैछ।
ए अत भोलि पनि हामी आउनुपर्छ।
अरू अरू आउँदा ए अब त सुमन दाइले हल्लाइदिने रे। रोशन दाई बास। अँ ओ ल बिनाजु केही बोलिदिनुहोस्। बबी केही बोल। दाइ।
ठिक छ।
ए सब काका बिना दाइ, महेश दाइ, बास सृजन दाइ, ल सुमन दाइ चाहिँ यहाँ हाल्दै हुनुहुन्छ। कहाँ मेरो कम जाडो छ, देख्न सक्नुहुनुहुन्छ। हजुरहरू पनि आउन सक्नुहुनुहुन्छ। कुन ठाउँ भनेपछि हजुरहरूलाई म भन्दै गर्नेछु अहिलेलाई अहिले। सो गाइस, अहिले चाहिँ हामी नुहाइ धुवाइ गरेर पनि फर्किसकेको छौँ। अब हाँस्ने चाहिँ हाम्रो यता दाइ हो है, हाँस्ने चाहिँ हाम्रो दाइ हो है भनेको। हजुरहरू पनि आउन सक्नुहुनुहुन्छ। लोकेसनमा भनिदिन्छु।
कुन यही ठाउँमा हो त?
अँ, यही ठाउँमा हो।
दामी छ, दामी दामी। ल घुम्नको लागि।
लोकेसन भनिदिनुहोस् न। लोकेसन भनिदिनुहोस् न।
लोकेसन चाहिँ यो धनमाना खोलाको सरस्वती झर्ना भन्छन् क्यारे भन्न चाहिँ। अरू कुरो चाहिँ मलाई पनि त्यति राम्रो थाहा भएन।
हजुर, सोध्दै आउनुहोस् होला। हजुरहरू पनि राम्रो ठाउँ छ, जे होस् सोचेको भन्दा पनि हजुरहरू पनि भिडियो फोटो खिच्नलाई चाहिँ ठिक छ, जे होस्। अहिलेलाई चाहिँ म जाँदैछु। रोनाल्डो ज्यानकुली कि म्यानकुली। सो गाइस, अहिलेलाई म मोबाइल राख्छु होला। देख्न सक्नुहुन्छ ढुङ्गा चिप्लो चिप्लो छ, त्यही भएर हो। अहिले फेरि मोबाइल झऱ्यो भने त मेरो मोबाइलै मुट्टु हो त फेरि। ल अहिलेलाई यति नै हो गाइस। गाइस, हामी चाहिँ अहिले अटोमा चढिसकेको छौँ, जाँदैछौँ अब घरतिर। बोलिदिनुहोस् पबीले बोल्छ।
बोल्नु न तपाईँ, म अटो यतिको गियरमा चलाइरहेको छु भन्दै।
ल
ल सिन्धुली सिन्धुली सिन्धुली।
होइन, यस्तो त रोहन दाइले बोल्छ।
गर्छन्। ठिकै छ, पेट्रोल।
गाह्रो छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। लोकेसन अघि नै भनिसकेको छु।
गाडी नआउने बेलामा यति आयो नि, हिँडेर यति आयो नि
त्यहीँनिर आउनु सक्नुहुन्छ हजुरहरू।
कणसामा पनि छ नि माथि झर्ना, कणसा पछाडि।
यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई कणा सोना जस्तो हुन्छ।
लानु परेन गणेश भनेर।
ए खोका, यही अहिलेको झोरा माथि अलिकति माथि त्यहाँ देखेन।
अब यता आएको 500 भइहाले।
मनसँग मनैले कुराहरू साटौला, आधा आधा बाँडौला।
गाइस, अहिले चाहिँ हामी डाँडा चढिसकेको छौँ।
लौडाको गाइस।
ए, आज त बुधबार हटिया है, यहाँनिर देख्न सक्नुहुन्छ सिन्धुली बजार। हजुरहरू पनि देख्नु। बोल्ने धरी हालतमा छैन म, उकालो चढ्दा चढ्दा। यता हुनुहुन्छ दाईहरू, यता म घर पुग्न थालिसकेँ।